एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, पर्यटन विश्व अर्थतन्त्रमा उदीयमान सेवामूलक उद्योग हो। विश्वको अर्थतन्त्रमा पर्यटनले 10% हिस्सा राख्दछ। पर्यटन विशाल र बहुआयामिक उद्योग भएकाले सामान्य किसान मजदुरदेखि तारे होटल होस् या विमान कम्पनी मालिक हुन्, सबै तह र क्षेत्रले लाभ पाउन सक्ने उद्योग हो। सन् 1953-29 मा सगरमाथा आरोहणपछि यस क्षेत्रमा बहस हुन थालेको हो। सन् 1957देखि पर्यटनको नीतिगत बहस सुरु भएको हो। नेपालमा पर्यटनको बहस भएको 6 दशक भइसक्यो, तर पर्यटन क्षेत्रबाट अपेक्षित लाभ किन लिन सकेन नेपालले? सन् 1998 र सन् 2011मा भ्रमण वर्षको आयोजना गरेको सरकारले सन् 2020लाई भ्रमण वर्ष मनाउँदैछ। भ्रमण वर्ष मनाउन गइरहँदा पर्यटन पूर्वाधार र प्रवद्र्धनमा सरकार प्रभावकारी नबन्दा नेपाल भ्रमण वर्ष 2020 प्रभावित हुने पक्का पक्की छ। भ्रमण वर्ष सन्निकट बन्दा पनि सुनसान बनेको भ्रमण वर्ष आजको बिग न्युजमा। सरकारले नेपाल भ्रमण वर्ष 2020 को घोषणा गरेको छ। 20 लाख बाह्य पर्यटक भित्र्याउने भन्दै भ्रमण वर्ष घोषणा गरिएको हो। घोषणा अनुसार केही प्रयास नभएका पनि होइनन्, तर सरकारले राष्ट्रिय उत्सव महोत्सवको तहमा गतिविधि गर्नु पर्थ्यो, तर अझै कछुवा तालमै छ सरकार। सन् 1998 को भ्रमण वर्ष, सन् 2011 को भ्रमण वर्षको गम्भीर समीक्षा गर्दै भ्रमण वर्ष 2020 को नीति, कार्यक्रम र रणनीति बन्नु पर्थ्यो, तर सरकार भ्रमण वर्षको सचिवालय स्थापना गरेर सेमिनार गोष्ठीमै सीमित भएको छ। अहिले नेपाल समयको हिसाबले भ्रमण वर्ष 2020 को अन्तिम चरणमा छ। भ्रमणको समय जम्मा जम्मी 6 महिना मात्र बाँकी छ। भ्रमण वर्ष सन्निकट बन्दै गर्दा सरकारी तयारी कछुवा गतिमा छ। चालु आर्थिक वर्षको प्राथमिकतामा परेको पर्यटनको विषय आगामी वर्षको बजेटमा सरकार एक कदम पछाडि हटेको छ। चालु आर्थिक वर्ष पर्यटन प्रवर्धनका लागि 5 अर्ब 32 करोड थियो भने आगामी आर्थिक वर्षका लागि प्रवद्र्धनमा 2 अर्ब 62 करोड मात्रै बजेटमा समेटिनुले भ्रमण वर्ष सरकारी उदासीनता भएको भन्न कठिन छैन। 20 लाख पर्यटक भित्र्याउने उद्देश्यसहित सरकारले नेपाल भ्रमण वर्ष 2020 को घोषणा गरेको छ। घोषणा अनुसार केही प्रयास पनि नभएका होइनन्, तर सरकारले राष्ट्रिय उत्सव महोत्सवको तहमा गतिविधि गर्न अझै सकेन। भ्रमण वर्षको गतिविधि हेर्दा अत्यन्तै सुस्त छ। सेमिनार गोष्ठीमा भ्रमण सचिवालय सीमित छ। पर्यटन क्षेत्रको मुख्य नेतृत्व गर्ने पर्यटन मन्त्री नहुँदा भ्रमण वर्षले गति लिन सकेन। पर्यटन मन्त्रालय अभिभावक विहीन भएको 3 महिनाभन्दा बढी हुँदा समेत प्रधानमन्त्रीले मन्त्री नियुक्त गर्न अलमल गरिरहेका छन्। प्रधानमन्त्रीले मन्त्रालयकै जिम्मेवारी लिएकै कारण मन्त्रालयको काममा समेत अलमल भएको हो। भ्रमण वर्ष सरकारको मात्रै होइन, निजी क्षेत्र समुदाय तहमा भ्रमण वर्षलाई सरकारले पुर्याउन सकेन, जसले भ्रमण वर्षलाई राष्ट्रिय अभियानको रूपमा प्रवर्धन गर्न नसकेको निजी क्षेत्रको धारणा छ।
यसको तयारीको क्रममा जुन एउटा हामी सक्षम हुनुपर्थ्यो, हामीले जुन खालको चाहिँ तयारी गर्नुपर्थ्यो त्यो गर्न सक्ने अवस्थाहरू छैन। र अहिले मैले हेर्दाखेरि चाहिँ भिजिट नेपाल 2020 का सन्दर्भमा निजी क्षेत्रले धेरै आशावादी भएर हेरेको, तर यसको कार्यान्वयन क्षेत्रलाई हेर्दा, सरकारको चाहिँ यसप्रतिको चाहिँ रवैया हेर्दा, यसलाई नजिकबाट चिनेर चाहिँ विश्लेषण गर्दाखेरि चाहिँ कता कता हामी अल्मलिन थालेको जस्तो, भिजिट नेपाल 2020 असफल हुने त होइन भन्ने जस्तो चाहिँ एउटा निराशाको यतिखेर एकदमै चाहिँ उत्कट एउटा चाहिँ सबैको इच्छा शक्ति बढेर गएर एकदमै राम्रो परिणामहरू चाहिँ प्राप्त गर्न सकिन्छ, 20 लाख होइन 30 लाख चाहिँ पुग्छ भन्नेतिर जानुपर्ने ठाउँमा पुग्दैन कि भन्नेतिर चाहिँ अहिले गइराखेको छ।
नेपाल पर्यटनका बहुआयामले सुसज्जित छ। पर्यटन, साहसिक पर्यटन, सांस्कृतिक, धार्मिक, युद्ध पर्यटन, माइस टुरिज्मको गन्तव्य मानिन्छ नेपाल। प्रकृति र संस्कृति पद्धत अथाह मूर्त या अमूर्त सम्पदा छन् नेपालमा।
सगरमाथादेखि गौतम बुद्ध जन्मभूमि, राष्ट्रिय निकुञ्ज, ताल तलैया, विविध संस्कृति, जीवन पद्धति, कला आदि छन्। नेपाल विश्वमा घुम्नुपर्ने देशभित्र टप 10 मै परेको छ। नेपालमा 6000 भन्दा बढी नदीनाला, 8वटा अग्ला हिमाल विश्व प्रसिद्ध छन्। पर्यटकीय विविधताले समेत नेपालको प्राकृतिक सौन्दर्यको बयान गर्ने शब्दहरू निकै कम छन्। तर भ्रमण वर्षको अन्तिम चरणमा आइपुग्दा काम भने सुस्त गतिमा छ।
अब यो भ्रमण वर्ष 2020 को जुन चाहिँ घोषणा भयो, मलाई लाग्छ एक वर्ष अगाडि भएकै हो यो। त जुन आधारले चाहिँ त्यसको तयारीको लागि चाहिँ कामहरू हुनुपर्ने त्यो अलिकति म चाहिँ कमी कमजोरी म देख्छु। किनभने 2020 भन्दाखेरि हामीले यसको तयारी, यसको चाहिँ सम्पूर्ण कामहरू चाहिँ 2018मा सघाउनु पर्ने हो र त्यो आधारले हाम्रो काम भइरहेको छैन। तर त्यो भए तापनि फेरि म भन्दैछु, कामहरू धेरै नै भइरहेछ। सकभर अहिलेका पर्यटक व्यवसाय साथीहरूसँग, त्योभन्दा बाहिर रहेका साथीहरूसँग मिलेर चाहिँ योजनाहरू हामी बनाउँदैछौँ, जसले गर्दाखेरि भ्रमण वर्ष चाहिँ यो सक्सेसको रूपमा, किनभने यो नेपालीको एउटा चाहिँ हाम्रो चाहिँ यो इमेज हो यो, होइन? यो कोही व्यक्तिको होइन, यो कुनै संस्थाको होइन, या कुनै क्षेत्रको होइन, यो पर्यटक मात्र होइन, यो सबैलाई छुन्छ यसले। त्यो यो नेपालको एउटा चाहिँ हाम्रो चाहिँ इमेज हो, प्रेस्टिज हो र सबैले लिएर समेत हामी प्रयास गर्दैछौँ अहिले।
प्राकृतिक तथा सांस्कृतिक रूपमा विश्वकै अब्बल गन्तव्य नेपालमा घुम्न आउने जो कोही नलोभिने कुरै हुन्न। तर नेपाल बसाई र पूर्वाधारमा राज्यले नै ध्यान दिन सकेको छैन। गन्तव्य पहुँच बन्दोबस्तीको तालमेल छैन। गुणस्तरीय सेवा, सुविधा तथा सहजताका लागि अनुगमन नियमन निकाय छैनन् भन्दा नै हुन्छ। अहिलेसम्म पर्यटकीय गन्तव्यसम्म पुग्ने भौतिक पूर्वाधारको अवस्था टिठ लाग्दो छ। पर्यटन मैत्री यातायात क्षेत्र छैन। पर्यटक एक्टिभ र प्यासिभ हुन्छन्। एक्टिभ पर्यटक साहसिक पर्यटन गर्न रुचाउँछन्, तर प्यासिभ पर्यटक यातायात साधन मार्फत गन्तव्यमा सजिलोसँग पुग्न चाहन्छन्। सडक, सूचना, होटल, होमस्टेको अभावमा पर्यटकलाई पुर्याउन कठिन हुँदै आएको छ भने पुग्ने पर्यटकलाई बसाई लम्ब्याउने र खर्च बढाउने प्रभावकारी कार्यक्रम छैन। नेपालमा एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल छ। विदेशी पाहुना यही विमानस्थलबाट देशका अन्य गन्तव्य पुग्छन्। तर काठमाडौँको भौतिक विकासको जर्जर अवस्थाले नेपालको पर्यटनमा पहिलो चोट पुर्याउने गरेको छ। हवाई मार्फत नेपाल आउने धेरै पर्यटकको पहिलो गन्तव्य हो काठमाडौँ। काठमाडौँको अस्तव्यस्तता, धुलो धुवाँ र फोहोरले पर्यटन क्षेत्रमा नकारात्मक असर पारेको छ।
अहिले पछिल्लो एक महिनाको जो गतिविधिहरू हेर्दाखेरि हैन, आएको बजेटलाई हेर्दाखेरि अनि राष्ट्रिय स्तरबाट मन्त्रालयबाट जुन खालको चाहिँ इनिसिएसन लिनुपर्ने कुराहरू छन्, निजी क्षेत्रसँग गर्नुपर्ने सहकार्यका कुराहरू छन्, निजी क्षेत्रले दिएका सुझावहरूलाई चाहिँ हैन त्यसलाई कार्यान्वयन गर्ने कुराहरू जुन हेरिराखेको छु मैले, यस्तो गतिविधिले चाहिँ 20 लाख पर्यटक आउने कुरा चाहिँ मलाई पनि शङ्का लागिरहेको छ। 20 लाख सङ्ख्यामा पनि पुर्याउन सक्दैन कि भन्ने चिन्ता भएको छ। अहिले पनि 20 लाख पर्यटक हामीले ल्याउने हो भने हामी सेवा सुविधा दिन तयार छौँ।
20 लाख पर्यटक नेपालमा ल्याउने उद्देश्यका लागि घोषणा गरिएको भ्रमण वर्ष सुरु गरे पनि पर्यटन मैत्री वातावरण अझै बनेन। सरकारले भ्रमण वर्षका लागि बजेट पनि नभएको होइन, तर पर्याप्त बजेटको अभावमा भ्रमण वर्ष सचिवालय सुनसान छ। एकातिर बजेट अभाव, अर्कोतिर आवश्यक जनशक्ति र प्रभावकारी कार्यक्रमको अभावमा भ्रमण वर्ष आशा लाग्दो देखिँदैन।
20 लाख मैले ल्याउनु छ, 20 लाख पर्यटक नेपालमा मैले ल्याउनु छ, 10 करोडको बजेट छ। 2011 को भ्रमण वर्षमा योगेन्द्र शाक्यले चलाएको बेलामा 30 करोडको बजेट दिएको थियो। उसको नम्बर योभन्दा धेरै कम पनि थियो। महँगाई धेरै बढिसकेको छ अहिले। उसको बेलामा 30 करोड, अहिले छ 10 करोड। उपलब्धि होला।
विश्वको कुल गार्हस्थ उत्पादनको पर्यटनको योगदान 10% छ। पर्यटनले 10% रोजगारी दिएको छ। नेपाल पनि पर्यटकीय गन्तव्यले विश्वको 10औं स्थानमा पर्छ, तर पर्यटनको लगभग 185 देशमध्ये 124औं स्थानमा खुम्चिएको छ। मूलत नेपालको पर्यटन नीति र कार्यक्रममा भएका फितलापनले नेपाल पर्यटन क्षेत्रमा 6 दशकसम्म पनि खासै प्रगति गर्न सकेन। विगतका भ्रमण वर्षहरूको गम्भीर समीक्षा गर्दै भ्रमण वर्ष 2020लाई युद्ध स्तरमा प्रचार प्रसार र पूर्वाधारमा जोड दिन सके भ्रमण वर्षको लक्ष्य नजिक पुग्न सकिन्छ, होइन भने भ्रमण वर्ष भ्रमण वर्षमै सीमित हुने पक्का छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। प्राकृतिक तथा सांस्कृतिक रूपमा विश्वकै अब्बल गन्तव्य नेपालमा घुम्न आउने जो कोही नलोभिने कुरै हुन्न। नेपाल सुन्दर देश हो भन्ने विषय अब नौलो रहेन। विश्वका मानिसहरू नेपाल आउन चाहन्छन्, महिनौ नेपाल भ्रमण गरेर फर्कन चाहन्छन्, तर राज्यले पर्यटनलाई प्राथमिकतामा राख्न अझै चाहेन।
20 लाख पाहुना ल्याउने घोषणा गरेर सरकार चुपचाप जस्तै छ। मानौ घोषणा गरिदिए विदेशी पाहुना हतहुत्ती आउँछन्। यही नै सरकार चिप्लिरहेको छ। World travel and tourism council अनुसार विदेशी मुद्रा आर्जन गर्ने पर्यटन क्षेत्रका लागि आवश्यक पूर्वाधार र प्रवद्र्धनमा सरकार बेखबर जस्तै बनेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। पर्यटन उद्योग जस्तो संवेदनशील विषय सरकारको प्राथमिकतामा नपरेको पक्कै हो। विगतको भ्रमण वर्षको समीक्षा गर्दै नेपाल भ्रमण वर्ष 2020 को नीति, कार्यनीति र कार्यक्रम र रणनीतिहरू बन्नु पर्थ्यो। तर सरकार भ्रमण वर्ष घोषणा गरिदिएर राष्ट्रिय कार्यक्रम संयोजक तोकिदिएर ढुक्क जस्तो छ। भ्रमण वर्षका लागि मूल समारोह समिति, उपसमिति, प्रदेश स्तरीय पर्यटन प्रवर्धन समिति गठन गरेर भ्रमण वर्षको लक्ष्य पूरा हुने देखेको छ। विभिन्न समिति, उपसमितिमा विज्ञता भन्दा दलीय कार्यकर्ताको लडी बढी छ। सरकार पर्यटन पूर्वाधार भन्दा कर्मकाण्डीमा व्यस्त छ, जसले भ्रमण वर्षलाई निकै चुनौती दिने पक्का पक्की छ। सरकारले भ्रमण वर्षको घोषणा गरेर पर्यटनमा महामहोत्सव गर्ने तयारी त गरेको छ। भ्रमण वर्ष घोषणा गर्नु र 2-4 अर्ब बजेट विनियोजन गरेर मात्रै बाह्य पर्यटक आउँदैनन्। पर्यटन उद्योग जस्तो संवेदनशील विषय सरकारको प्राथमिकतामा नपरेको पक्कै हो। विगतको भ्रमण वर्षको समीक्षा गर्दै नेपाल भ्रमण वर्ष 2020 को नीति, कार्यनीति, कार्यक्रम र रणनीतिहरू बन्नु पर्थ्यो। तर सरकार भ्रमण वर्ष घोषणा गरिदिएर राष्ट्रिय कार्यक्रम संयोजक तोकिदिएर ढुक्क जस्तो छ। भ्रमण वर्षका लागि मूल समारोह समिति, उपसमिति, प्रदेश स्तरीय पर्यटन प्रवर्धन समिति गठन गरेर भ्रमण वर्षको लक्ष्य पूरा हुने देखेको छ। तर पर्यटन पूर्वाधारको मुख्य महत्त्वपूर्ण विषय हो। पर्यटनको मुख्य आधार हवाई पूर्वाधार र सेवा समस्याग्रस्त हुनु पर्यटनका लागि निकै चुनौती छ। यद्यपि स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारीको पहलमा विमानस्थलमा केही सुधार मात्रै भएनन्। हवाई चाप घटाउन र हवाई रुटको पहल भए। यति मात्रै होइन, हवाई पूर्वाधारमा झण्डै 20 अर्ब बजेट विनियोजन गरेर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लगभग सेवा सञ्चालनको अवस्थामा पुगेको छ भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल झण्डै 60% काम सम्पन्न भएको छ। निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको DPR पूरा गर्दैछ सरकार। घरेलु उडानमा समेत सुधार आएको छ। वर्षौं सञ्चालनमा नआएका विमानस्थलमा घरेलु विमानहरूले सेवा दिन थालेका छन्। तर पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनाबाट मृत्यु भएपछि पर्यटन पूर्वाधार प्रवद्र्धनमा सुस्तता आएको हो। तर पनि सरकारले सोचे जस्तो 20 लाख पर्यटक भित्र्याउने आधारभूत पक्ष पूर्वाधार र प्रवर्धनको अत्यन्तै कमजोर छ।
पर्यटन मन्त्री हुनुहुँदैन, दुःखद कुरा हो यो हाम्रो, हैन? किनभने उहाँले नेपालको पर्यटन क्षेत्रमा केही गर्नुपर्छ भन्ने एउटा जुझारु व्यक्ति हामीले पाएका थियौँ, हामीले उहाँलाई गुमाउनु पर्यो। त्यो हामी सबै पर्यटन व्यवसायीहरूको दुःखको कुरा हो। तथापि अहिले पर्यटन मन्त्रालय तपाईँको प्रधानमन्त्रीको अन्डरमा छ र प्रधानमन्त्रीज्यूले पर्यटन सेक्टरलाई कति टाइम दिन सक्नुहुन्छ र उहाँले यसलाई 24 घन्टामा कति सोच्न सक्नुहुन्छ, यो विषयवस्तु पनि यो कारणले पनि अहिले यो पर्यटन वर्ष 2020 छायामा पर्छ भन्ने हामीलाई लागिरहेको छ। किनभने उहाँले समग्र राष्ट्रको बारेमा सोच्नुपर्ने व्यक्तिले आफ्नै अन्डरमा चाहिँ पर्यटन मन्त्रालय राखिराख्दाखेरि पर्यटन सेक्टरमा उहाँले कति टाइम दिन सक्नुहुन्छ र कति सोच्न सक्नुहुन्छ, उहाँसँग भएका मान्छेहरू पर्यटन क्षेत्रसँग सम्बन्धित अथवा त्यसका विज्ञहरू को को छन् र उनीहरूले के भूमिका खेल्छन् भन्ने मेजर कुरा हो।
20 लाख पर्यटक ल्याउनका लागि विद्यमान पूर्वाधार पर्याप्त छैन। तैपनि सरकारले निर्माणाधीन विमानस्थलको युद्धस्तरमा कार्य सम्पन्न गरी विमान सेवालाई विस्तार गर्न सक्नुपर्छ। पूर्वाधारको विषयमा सरकारी प्रयास जति नै ढिलो भएको छ, उति नै भ्रमण वर्षको प्रवर्धनात्मक कार्यक्रमहरू फितला भएका छन्।
पर्यटनलाई महत्त्व दिने हो भने त पर्यटनलाई नै प्रभावमा पार्न सक्ने खालको, पर्यटकहरूलाई सेवा सुविधा दिन सक्ने, पर्यटकहरूलाई आकर्षित गर्न सक्ने खालको पूर्वाधारको विकास चाहिँ हामीले गर्नुपर्ने हो। जस्तै एयरपोर्टको कुराहरू होला, मोटर बाटोको कुराहरू होला, होइन, पुलहरूको कुराहरू होला, ट्रेकिङ ट्रेलका कुराहरू होला, यसलाई जुन तीव्रताका साथ अगाडि बढाउनु पर्ने हो त्यो हामीले गरिरहन सकेका छैनौँ।
भ्रमण वर्ष सचिवालय गोष्ठी सेमिनार गरेर दिन काट्न बाध्य छ। तर पनि सचिवालयले भ्रमण वर्षलाई सफल बनाउन क्रियाशील रहेको दावी गरेको छ। सरकारले चालु आर्थिक वर्षमा पर्यटन प्रवर्धन गर्न भन्दै 5 अर्ब बढी बजेट विनियोजन गरेको थियो। 5 अर्बको बजेट विनियोजन गरेको सरकारले पर्यटकको बसाइ र खर्च बढाउन भन्दै नयाँ 100 गन्तव्यको प्रवर्धन गर्ने कार्यक्रम बनाएको हो। कार्यक्रम अनुसार नयाँ गन्तव्यको पूर्वाधारका लागि 50 करोड रुपैयाँ छुट्याएको छ। गन्तव्यहरूको आधारभूत पूर्वाधारमा सुधार गरी पर्यटकलाई पुर्याउने सरकारी योजना पनि कछुवा तालमा छ। स्थानीय तहको भरमा बजेट पुर्याएको छ, तर सरकारी बजेटको हालत पनि उस्तै छ। नयाँ गन्तव्यको प्रवर्धन भएमा पर्यटकको बसाइ 14 दिन र खर्च औसत 65 अमेरिकी डलर पुग्ने प्रक्षेपण गरिएको छ।
तर पूर्वाधार हेर्दा सरकारी आयोजनाले हावा खाने पक्का पक्की छ। ढिलै भए पनि सचिवालय गतिविधि सञ्चालनका लागि केशर महलमा कार्यालय सुरु भएको छ, तर सचिवालय समेत सुनसान जस्तै छ। जनशक्ति नभएकै कारण अभियान नै अन्यलमा पर्दैछ। पर्यटकीय गन्तव्यको प्रवर्धन तथा प्रचार प्रसारका लागि सरकारले विनियोजन गरेको 10 करोड रुपियाँ पनि अझै खर्च हुन सकेको छैन। यता पर्यटन क्षेत्रमा काम गर्ने व्यवसायीहरू समेत भ्रमण वर्षको अभियानप्रति असन्तुष्ट छन्। पर्यटन वर्ष अन्तिम चरणमा पुग्दा पूर्वाधारसँग जोडिएको सडक निर्माण र विस्तारको कामको गति समेत सुस्त छ।
नेपाल 2020 आउनलाई 2020 को जनवरी 1 आउनलाई अब 6 महिना बाँकी छ, जबकि यो 2 वर्ष अगाडिदेखि चाहिँ यसको तयारी हुनुपर्थ्यो। त्यस कारणले गर्दाखेरि तपाईँले सोध्नुभएको पूर्वाधारको सवालमा भिजिट नेपाल 2020लाई लक्षित गरेर हामीले निर्माण गर्ने पूर्वाधार चाहिँ लगभग लगभग अब बन्न सक्दैन।
पर्यटकका लागि नयाँ 100 गन्तव्यहरू घोषणा भए पनि गन्तव्यहरूमा प्रवद्र्धनमा कुनै पक्षले चासो समेत दिन सकेको छैन। यता सरकारले भने भ्रमण वर्ष 2020लाई प्रवर्धन गर्ने काम तीव्र गतिमा भइरहेको दावी गरेको छ। उता भ्रमण वर्ष सचिवालयले समय अभाव भएको बताउँदै आएको छ। तर मन्त्रालयले तयारीको काम चुस्त गतिमा भएको भन्दै सरकारले लिएको 20 लाख पर्यटक नेपाल भित्राउने अभियान सफल हुने दावी गरेको छ।
प्राइभेट सेक्टरले दिन सक्ने प्याकेजहरू, हामीले गर्न सक्ने प्रवर्धन कार्यक्रमहरू, देशभित्र जनचेतना फैलाउने कुराहरू र देशभित्रका यो डेस्टिनेसन भन्छ गन्तव्य भने मतलब पर्यटकहरू आएर भ्रमण गर्न जाने ठाउँहरूको विकास गर्ने एउटा, र त्यसपछि देश बाहिर चाहिँ पर्यटकहरूलाई बढीभन्दा बढी नेपाल भित्राउनलाई गर्नुपर्ने गतिविधि प्रचारहरू काम भइरहेछ।
मुलुकको अर्थतन्त्रको बलियो आधार पर्यटन र पर्यटन विकासमा थालिएको नेपाल भ्रमण वर्ष 2020मा देखिएको सरकारी उदासीनताले 20 लाख बाह्य पर्यटक भित्राउने सरकारी योजना तुहिने संकेत देखिएको छ। प्रवर्धन र पूर्वाधारमा देखिएको मन्दगतिलाई युद्ध स्तरमा अघि बढाउन नसकेमा भ्रमण वर्षले धक्का खाने लगभग पक्का छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवको साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। सरकारले चालु आर्थिक वर्षमा पर्यटन प्रवर्धन गर्न भन्दै 5 अर्ब बढी बजेट विनियोजन गरेको थियो। 5 अर्बको बजेट विनियोजन गरेको सरकारले पर्यटकको बसाइ र खर्च बढाउन भन्दै नयाँ 100 गन्तव्यको प्रवर्धन गर्ने कार्यक्रम बनाएको हो। कार्यक्रम अनुसार नयाँ गन्तव्यको पूर्वाधारका लागि 50 करोड रुपैयाँ छुट्याइएको छ। गन्तव्यहरूको आधारभूत पूर्वाधारमा सुधार गरी पर्यटकलाई पुर्याउने सरकारी योजना पनि कछुवा तालमा छ। स्थानीय तहको भरमा बजेट पुर्याएको छ, तर सरकारी बजेटको हालत पनि उस्तै छ। नयाँ गन्तव्यको प्रवर्धन भएमा पर्यटकको बसाई 14 दिन र खर्च औसत 65 अमेरिकी डलर पुग्ने प्रक्षेपण गरिएको छ। तर पूर्वाधार हेर्दा सरकारी आयोजनाले हावा खाने पक्का पक्की छ। नेपाल पर्यटनको सम्भावनाले अब्बल भए पनि पर्यटन क्षेत्रबाट लाभ लिन सकेको छैन। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, पर्यटनको विषय पुरानो भए पनि व्यावसायिक रूपमा 19औं शताब्दीबाट सुरु भएको पाइन्छ। विश्वमा पर्यटन उद्योग उदीयमान क्षेत्र हो। विश्वको कुल गार्हस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान 10% छ। 10% रोजगारी समेत दिएको पर्यटनको वृद्धि दर करिब 5% छ। नेपाल पर्यटकीय गन्तव्यको हिसाबले 10औं स्थानमा छ, तर लाभको हिसाबले 185औं मुलुक मध्येमा नेपाल 124औं स्थानमा खुम्चिएको छ। वर्ल्ड ट्राभल एन्ड टुरिज्म काउन्सिलको सन् 2018 को प्रतिवेदन अनुसार विश्वमा 160 करोड मानिसहरू विश्व भ्रमण गर्छन्। काउन्सिल अनुसार सबैभन्दा बढी फ्रान्समा पर्यटक पुग्ने गर्छन्। फ्रान्समा वार्षिक 82 मिलियन विदेशी पर्यटक पुग्ने गर्छन्। बाह्य पर्यटकको गन्तव्यको हिसाबले दोस्रोमा स्पेन र पाँचौंमा हाम्रै छिमेकी देश चीन पर्दछ। चीनमा वर्षेनी 60 मिलियन बाह्य पर्यटक पुग्ने गर्छन्, तर नेपालको हकमा 1 मिलियन पुग्न अझै कठिन छ। सन् 2018 को तथ्याङ्क अनुसार नेपालमा 1.73 मिलियन अर्थात् 11,73,074 विदेशीले नेपाल भ्रमण गरेका छन्। सरकारी तथ्याङ्क अनुसार सन् 2011 को भ्रमण वर्षमा प्रक्षेपण 10 लाख गरिएकोमा 7,36,000 पर्यटकले भ्रमण गरे भने सन् 1998मा 5 लाख प्रक्षेपण गरिएको 4.5 लाखको हाराहारीमा विदेशी पाहुनाले नेपाल भ्रमण गरे। तर सरकारले सन् 2020मा 20 लाख बाह्य पर्यटक भित्र्याउने बाचा गरेको छ।
20 लाख ल्याउने उठे र कागजी बाचा गरे पनि पूर्वाधार प्रवर्धनको छाँटकाँट हेर्दा 15 लाख मुस्किल छ।
पर्यटनले नेपालको विकासको लागि होइन, उन्नतिको लागि, समृद्धिको लागि महत्त्वपूर्ण भूमिका खेल्छौँ भनिरहेका छौँ। तर हामीले पर्यटन प्रवर्धनको लागि काम चाहिँ के गरेका छौँ? के पनि गरेका छैनौँ। हिजोको जस्तो परम्परागत ढङ्गले चाहिँ प्रवर्धन गरेर हुन्छ त? अब हुँदैन। यो डिजिटल युगमा हामीले अरूले गरेका कुराहरूलाई पनि सिकेर गर्नुपर्ने हो, त्यतिर हामीले सोच बनाइसकेको छैनौँ।
अहिले पक्षघातको अवस्थामा चाहिँ नेपालको आर्थिक समृद्धिको कुरा गर्दा चाहिँ हामी पक्षघातको अवस्थामा छौँ। विशेष गरिकन पर्यटन क्षेत्र चाहिँ पर्यटन मन्त्रीको चाहिँ अभावले गर्दा तपाईँले जुन कुरो कोट्याउनु भयो समस्या चाहिँ त्यहाँबाट आएको जस्तो लाग्छ।
सरकारले नीतिगत रूपमा 20 लाख बाह्य पर्यटक भित्र्याउने भनेको छ। 20 लाख पर्यटकलाई 14 दिन नेपाल बसाउने र 65 अमेरिकी डलर खर्च औसतमा पुर्याउने भनेको छ। World travel and tourism council अनुसार विदेशी पर्यटकले 54 अमेरिकी डलर खर्च र 12.6 दिन बसाइ छ। सन् 2018 अनुसार 11,73,000 पर्यटकको नेपाल भ्रमणबाट करिब 82 मिलियन डलर विदेशी मुद्रा आय भएको छ। तथ्याङ्क अनुसार 10 लाखले रोजगारी पाएका छन्। पर्यटन मन्त्रालय अनुसार 10 खर्ब बढी होटल क्षेत्रमा लगानी छ। हालको तथ्याङ्क अनुसार दैनिक 11 लाख पर्यटकलाई बसाउन सक्ने होटल क्षमता छ। दैनिक 32,000 पर्यटकलाई बसाउने क्षमता भएकोमा 20 लाख पर्यटक ल्याउँदा होटल क्षेत्रमा लगानी अझै दोब्बर बनाउनुपर्छ। तर पूर्वाधार प्रवर्धनमा सुधार नगरी पर्यटकलाई बसाउने र खर्च गराउने सम्भावना निकै चुनौती छ।
एउटा धन्नै 1800 भन्दा बढी ट्रेकिङ कम्पनीहरू आबद्ध भएको एउटा संस्था हो, जहाँ लाखौँ मजदुरहरूको पनि आड भरोसा रहने संस्था हो। यत्रो संस्थाले एकदमै राम्रोसँग सबैसँग छलफल गरेर चाहिँ सुझावहरू पेस गरिरहेको हुन्छ। हाम्रा सुझावहरूलाई एकदम गम्भीरताका साथ चाहिँ लिएको देखिँदैन। अनि गर्ने निर्णयहरूमा पनि हामीलाई सहभागी गराएको छैन। निर्णय भइसकेपछि मात्रै हामीलाई थाहा हुन्छ। त्यो निर्णय कार्यान्वयन गर्ने त हामी व्यवसायीहरू हो नि त, हामी कार्यान्वयन गर्नुपर्ने मान्छे हौँ, तर हामीलाई नै त्यो निर्णय गरेको कुराहरू थाहा हुँदैन।
नेपालमा सन् 1998मा पहिलोपटक घोषणा भएको नेपाल भ्रमण वर्षको घोषणा गरिएको थियो, जसले नेपालमा पर्यटक ल्याउने कामका लागि जागरण अभियानको रूपमा लिइन्छ। त्यसपछि सरकारले फेरि सन् 2011मा नेपाल भ्रमण वर्ष, सन् 2012मा लुम्बिनी भ्रमण वर्ष, सन् 2017मा आन्तरिक भ्रमण वर्ष जस्ता कार्यक्रम ल्याए पनि पर्यटन क्षेत्रमा तीव्र विकास हुन सकेन। अहिले सन् 2020का लागि पर्यटन भ्रमण वर्षको अभियान ल्याइएको छ, तर अभियानमा कुनै उत्साह र जाँगर देखिन्न। पूर्वाधार प्रवद्र्धनमा विनियोजित बजेट पनि सन्तोषजनक छैन।
अब भिएनवाईको के त्यो चाहिँ तपाईँको त्यो राष्ट्रिय समितिको अध्यक्ष पर्यटन मन्त्री भएको भएदेखि आजको भोलि बैठक बस्न आवश्यकता अनुसार बस्न सकिन्थ्यो। अब अहिले प्रधानमन्त्रीको चाहिँ समय हुँदैन। बल्ल बल्ल एउटा मिटिङ चाहिँ भिएनवाईको चाहिँ मिटिङ बसेको, उहाँको हस्ताक्षर माइनोटमा लिनको लागि तपाईँको चाहिँ पर्यटन सचिव, टुरिज्म बोर्डको सिओ, तपाईँको चाहिँ यो राष्ट्रिय संयोजक चाहिँ सुरज वैद्यलाई बालुवाटारमा दिनभरि कुर्नु पर्यो। यदि पर्यटन मन्त्री छुट्याइदिएको हुन्थ्यो भने सायद अहिलेको बजेटमा पनि चाहिँ आफ्नो पर्यटन मन्त्रालयको एडभोकेसी गर्ने त बजेटको समयमा मन्त्री नै भएन, जसका कारणले गर्दाखेरि चाहिँ अहिले स्पष्ट रूपमा तपाईँको 69% बजेट चाहिँ चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षमा चाहिँ बिलो आयो। अहिले तपाईँ चाहिँ यत्रो महाअभियान तपाईँको यो भिजिट नेपाल 2020 भनेको 20 लाख पर्यटक भित्रिआएर हामी जस्ता पर्यटन व्यवसायीले गरिखाने मौका मात्रै होइन, यो देशको अर्थतन्त्रलाई बुस्टअप गर्ने एउटा अभियान हो यो। यस्तो अभियानमा तपाईँ भिजिट नेपाल 2020लाई यो वर्ष चालु आर्थिक वर्षपछि अब आगामी आर्थिक वर्षमा छुट्याइएको पैसा जम्मा 10 करोड छ।
नयाँ 100 गन्तव्यको प्रवर्धन गर्ने भनेर नीतिमा बोलेको सरकारले 100 गन्तव्यको सामान्य पूर्वाधारमा समेत सुधार ल्याउन सकेको छैन। नेपाल भ्रमण वर्ष 2020 कार्यक्रम कार्यान्वयनका लागि सरकारले दिएको 10 करोड यो वर्षको बजेटको शीर्षकगत विनियोजन गरेर कार्यान्वयन सुरु गरेको छ। बजेटको अभावमा प्रभावकारी काम गर्न नसकिएको सचिवालयको गुनासो छ।
हाम्रो एयरपोर्टको तयारी जुन आधारले जुन स्पिडले जानुपर्ने त्यो हामीले गर्न सकिरहेको छैनौँ। सुधार अवश्य पनि भइरहेछ, तर चाहेको जतिको नभएको जस्तो म बुझ्छु। जुन चाहिँ अहिले हामी भनिरहेछौँ कि हाम्रो लुम्बिनीको एयरपोर्ट चाहिँ सकभर छिटो हामी स्थापना गर्छौँ। अब अहिले त के छ भने यो भ्रमण वर्ष 2020 को तयार हुन्छ भन्ने हामीले बुझेका छौँ, त्यसले केही सहयोग पुऱ्याउला। तर जुन बाटोघाटोको अहिले पनि मिलाम्चीको खानेपानीको समस्याले गर्दाखेरि काठमाडौँको सहरमा धुलो मैला अहिले पनि छ। यस्ता कुराले चाहिँ अलिकति हामीलाई चाहिँ काम गर्नुमा अप्ठ्यारो पारेकै छ। तर
भ्रमण वर्ष आउन 6 महिना बाँकी छ। सरकारले पर्यटनबाट समृद्धि ल्याउने भाषण आश्वासन बाँडिरहेको छ, तर न्यूनतम पर्यटन पूर्वाधार र प्रवर्धनमा सुधार गर्न सकिरहेको छैन।
र काठमाडौँ, पोखरा र चितवनमा टुरिस्ट बस पार्क हुनुपर्ने, त्यो बस पार्कको माग हामीले जोरदार ढङ्गले राख्यौँ, अहिले पनि त्यो सम्बोधन भएको छैन। ठमेलको अस्तव्यस्तता सबै हामी सबैलाई थाहा भएको हो। ट्राफिक सिस्टम यहाँ यस्तो छ होइन, मान्छे चाहिँ जसले जसलाई पनि लुटिरहेको अवस्था हामीले हेरिरहेका छौँ। यस्तो स्थिति छ, यहाँ टोयलेट छैन, बाथरुम छैन। तपाईँ बसन्तपुर जानुहोस्, स्वयम्भू जानुहोस्, बौद्ध जानुहोस्, पर्यटकहरू त्यहाँ भ्रमण गर्न जान्छन्, हेर्न जान्छन्, तर उहाँहरूलाई टोयलेट जानु पर्ने कहाँ जाने, यस्तो अवस्था छ होइन। यतातिर पनि ध्यान दिनुपर्छ, सरसफाइको कुरामा ध्यान दिनुपर्छ हामीले भनिरहेका छौँ। कैयौँ नीतिगत कुराहरूमा पनि हामीले चाहिँ सुझावहरू पेस गरिरहेका छौँ होइन। अब विगतमा सबैलाई हामीले जे जे कुराहरू राख्यौँ उहाँहरूले एकदमै पोजिटिभ ढङ्गले हामीलाई आश्वासन दिनुभएको थियो, तर आज मै टानको नेतृत्व लिएको नै 18-19 वर्ष महिना भइसक्यो, कहीँबाट पनि त्यसको चाहिँ कार्यान्वयन गर्ने सङ्केत देखिएको छैन।
भ्रमण वर्षका लागि मूल समिति, उपसमिति र प्रदेश स्तरीय पर्यटन प्रवर्धन समिति समेत बनाएको छ। सरकारबाट गठित समिति पनि विवादित छ। पर्यटन क्षेत्रको विज्ञताभन्दा दलका कार्यकर्तालाई प्राथमिकरण गर्नाले भ्रमण वर्षलाई धक्का लाग्ने निश्चित छ।
राज्यले पर्यटन वर्ष 2020 भनेर घोषणा गर्दाखेरि जुन खालको वातावरण बन्नु पर्थ्यो, जुन खालको व्यवसायीहरूलाई परिचालन गर्ने एउटा राज्यको चाहिँ नीति नियमहरू बन्नु पर्थ्यो, त्यो बनेको देखिँदैन। स्वतस्फूर्त रूपमा व्यवसायीहरूले आफ्नो व्यवसायलाई प्रवर्धन गर्ने कामहरू भइरहेकै छ र राज्यको तर्फबाट जुन जुन खालका समितिहरू बनेका छन् र जसरी राज्यले यसलाई लिड गर्न खोजेको छ त्यो कतै कतै अपुरो भएको हो कि भन्ने सम्पूर्ण पर्यटन व्यवसायीहरूले महसुस गरेका छन्। र राज्यले पर्यटन वर्ष घोषणा गरिराख्दाखेरि त्यसको पूर्व तयारी नभएको हामीलाई महसुस भएको छ।
सरकारले नीति योजना कार्यक्रम र मानव संसाधनमा भन्दा पनि आफ्ना दल निकटलाई भूमिका दिने गलत संस्कारका कारण भ्रमण वर्ष पनि विज्ञताभन्दा दलीय छत्रछायामा परेर प्रभावित हुने निश्चित छ। क्यामेरामा श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। सरकारले फेरि सन् 2011मा नेपाल भ्रमण वर्ष, सन् 2012मा लुम्बिनी भ्रमण वर्ष, सन् 2017मा आन्तरिक भ्रमण वर्ष जस्ता कार्यक्रम ल्याए पनि पर्यटन क्षेत्रमा तीव्र विकास हुन सकेन। अहिले सन् 2020 का लागि पर्यटन भ्रमण वर्षको अभियान ल्याएको छ, तर अभियानमा कुनै उत्साह र जाँगर देखिन्न। पूर्वाधार प्रवद्र्धनमा विनियोजित बजेट पनि सन्तोषजनक छैन। नयाँ 100 गन्तव्यको प्रवर्धन गर्ने भनेर नीतिमा बोलेको सरकारले 100 गन्तव्यको सामान्य पूर्वाधारमा समेत सुधार ल्याउन सकेको छैन। भ्रमण वर्ष सन्निकट बन्दै गर्दा पनि भ्रमण वर्षलाई जनस्तरसम्म पुर्याउन सकिएको छैन। पर्यटनको विश्व बजारमा बजारीकरण र ब्रान्डिङ गर्न जिम्मेवार निकायहरू पुरानै ढर्रामा नियमित प्रक्रिया पूरा गर्नमै व्यस्त छन्, जसले गर्दा भ्रमण वर्ष आशातीत बन्न नसकेको हो। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।